बिहानको 6 बज्दैछ। गैँडा गन्ने टोलीका सदस्यहरू जङ्गल पस्ने तयारी गर्दैछन्। 2050 साल फागुन 17 गते पर्सा वन्यजन्तु आरक्षबाट सुरु भएको काउन्ट राइनो 1994 अब सकिनै लागेको छ। यस अभियानमा 11वटा हात्ती र करिब 50 जनाको टोली संलग्न छ। गैँडा हात्तीपछिको सबैभन्दा ठूलो प्राणी हो। यो एकान्तमा बस्न मन पराउँछ। यो प्राणी आफ्नो इलाका छाडेर हत्तपत्त टाढा जाँदैन। अगाडि र पछाडिका साँप्रामा देखिने विशाल पत्रहरू, एउटा सिङ र ज्यादै बाक्लो छाला एक सिँगे गैँडाका विशेषताहरू हुन्। यसले धेरै समय पानीमा खेलेर बिताउँछ। सामान्यतया करिब 3 मिटर लम्बाइ र 2 मिटर उचाइ भएको गैँडाको तौल 20 क्विन्टल हुन्छ। नाङ्गो आँखाले हेर्दा सबै गैँडा उस्तै भए पनि गैँडा गन्ने टोलीका सदस्यहरू सजिलै गैँडा चिन्दछन्। टोलीका सदस्य रामप्रसाद बगाले।
यो भाले कि पोथी?
नेपालमा नेपाली प्राविधिकहरूले गैँडा गनेको यो पहिलो मौका हो। यस टोलीको नेतृत्व डाक्टर प्रहलाद योन्जनले गर्नुभएको छ। डाक्टर योन्जन नेपालका गिने चुनेका वन्यजन्तु विशेषज्ञहरूमध्ये पर्नुहुन्छ। उहाँले नेपालका बाघ र रेड पाण्डाका विषयमा समेत विशद अध्ययन गरिसक्नु भएको छ। काउन्ट राइनो 1994का विषयमा डाक्टर योन्जन।
एउटा चाहिँ सेक्सबाट, एउटा चाहिँ एजबाट छुट्याउँछौँ। इन एडिसन टु that, गैँडालाई चाहिँ हामीहरूले चाहिँ अब उनीहरूको चाहिँ आफ्नो युनिक आइडेन्टिफिकेसन हुन्छ। कसैको कान काटिएको हुन्छ, कसैको वार्ट हुन्छ, हामीहरूले मुसा अथवा मासुको डल्लो जस्तो जिउमा हुन्छ र कसैको चाहिँ अब तिघ्राको पाटामा चाहिँ ठुल्ठुलो किसिमको फोकाहरू, यो युनिक प्याटर्न फर्मेसन गरेको हुन्छ। यी सबै चिजहरू मिलाउँदाखेरि एज, सेक्स र यो बडीको टेक्स्चर र मार्किङ्सहरू मिलाउँदाखेरि they tend to form unique. त्यो युनिकनेस भएपछि के गर्छ भने हामीहरूलाई चाहिँ डुप्लिकेसनबाट चाहिँ हामीहरू डुप्लिकेसनमा पर्दैनौँ र हामीहरूलाई त्यसरी छुट्याउँदाखेरि चाहिँ हाम्रो एक्युरेट चाहिँ tend to be more or less correct.
शिविरमा फर्केपछि हरेक दिन गन्तीको दोहोरो जाँच हुन्छ। त्यसैले यो प्रक्रियामा गैँडाको सङ्ख्या घटबढ हुने सम्भावना एकदमै कम छ। गैँडाको गन्तीमा हात्तीको ज्यादै ठूलो महत्त्व छ। मानिसले तर्न नसक्ने नारायणीका भँगालाहरू, झाडी र बाटो बिनाको जङ्गल पार गर्न हात्ती निर्विकल्प साधन हो। हात्तीमा चढेर समानान्तर रूपमा अघि बढ्दै गैँडा गन्ने यो विधि भरपर्दो र कम खर्चिलो छ। विश्व वन्यजन्तु कोषका आर्थिक सहयोगमा शाही चितवन राष्ट्रिय निकुञ्ज, श्री 5 महेन्द्र प्रकृति संरक्षण कोष र रिसोर्सेज नेपालको संयुक्त प्रयासमा भइरहेको गैँडा गन्तीबाट टोलीका युवा सदस्यहरूले धेरै अनुभव बटुलेका छन्। रेन्जर कुलबहादुर थापा।
यो गैँडा कहाँ कहाँ पाइन्छ भन्ने कुरा एकचोटि चितवन राष्ट्रिय निकुञ्जमा सरसरी घुमेर थाहा पाइयो। अर्को कुरा, यो गैँडा गन्ने काम चाहिँ यसभन्दा अगाडि विदेशीहरूले मात्र गरेको देखिन्छ, त्यस कारण नेपालीहरूले पनि गर्न सक्ने र उस्तै पऱ्यो भने हामी आफैले पनि गर्न सक्ने रहेछौँ यदि स्रोत र साधनहरू हामीलाई पुग्दो पायौँ भने भन्ने कुरा चाहिँ मैले देखेँ।
शाही चितवन राष्ट्रिय निकुञ्जका युवा रेन्जरहरूमा यो गैँडा गन्तीले अपूर्व आत्मविश्वास जगाएको छ। रेन्जर रामप्रसाद बगाले।
अब आउने पटक पनि हामी यस भनौँ साधन र स्रोत जुटेमा यो सेन्सस चाहिँ हामी आफैले नै गर्न सक्छौँ।
6 वर्षअघि वन्यजन्तु विशेषज्ञहरू एरिक डेनस्टेन र ग्यारी म्याक्रेननले गरेको गैँडा गणना तथा अध्ययनमा सहभागी रहेका श्री 5 महेन्द्र प्रकृति संरक्षण कोषका वन्यजन्तु प्राविधिक विष्णु लामाले पहिले गनेका झन्डै एक दर्जन गैँडाहरूलाई यसपटक सजिलै चिने।
यस्तो अहिले चाहिँ जहाँसम्म लाग्छ त्योभन्दा चाहिँ अहिले चाहिँ धेरै फरक छ। अहिले चाहिँ हामीले चाहिँ पुरै जङ्गल कभर गरेछ। त्यतिखेर चाहिँ हामीले पुरो जङ्गल कभर नगरिकन जस्तो चाहिँ देख्ने देख्ने स्पोटमा मात्रै गएर हेरेर चाहिँ त्यसरी चाहिँ गनिन्थ्यो हजुर। र त्यस कारणले गर्दाखेरि अहिले चाहिँ पुरा जङ्गल चाहिँ हामीले कुनै स्पोट नछोडिकन हामीले गनिराखेका छौँ भने त्यसमा चाहिँ त्यही उसमा चाहिँ फरक छ।
निकुञ्ज तथा आरक्षहरूमा रहेका वन्यजन्तुहरूको गणना गर्नु राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको नियमित काम हो। तर यस पटकको गैँडा गन्तीलाई विशेष महत्त्व दिइयो। आखिर किन त? विभागका महानिर्देशक डाक्टर उदय शर्मा।
यो चाहिँ गाईबस्तु गने जस्तो सजिलो होइन। यो चाहिँ फेरि एउटा गैँडा गनिसकेकोलाई फेरि दोहोऱ्याएर गनिन्छ कि अथवा चाहिँ कतिपय गैँडा बसेको ठाउँ यति दुर्गम ठाउँमा बसेको हुन्छ कि त्यहाँ हामी पुगेर गन्न नसक्ने स्थिति पनि आउँछ।
नेपालको शाही चितवन राष्ट्रिय निकुञ्ज संसारबाटै लोप हुन लागेको एकसिँगे गैँडाको घर हो। चितवनको जस्तो नदी किनारको घाँसे मैदान, आहाल र जङ्गल नेपालमा अन्त कतै पनि पाइँदैन। पहिलेदेखि नै राणाहरूको शिकार गर्ने ठाउँ चितवनको जङ्गलमा विक्रम सम्वत 1990 देखि नै गैँडाको शिकार हुन थालेको हो। 2007 सालपछि गैँडाको खागको अन्तर्राष्ट्रिय व्यापार पनि हुन थाल्यो।
2013 सालदेखि व्यापक रूपमा जङ्गल फाँडिन थालेकाले मानिस र गैँडाबीच अघोषित युद्ध हुन थाल्यो। यो युद्धमा मानिसले जित्न थाल्यो र गैँडाले हार्न थाल्यो, अर्थात् गैँडाको सङ्ख्या दिनदिनै घट्न थाल्यो। हुँदा हुँदा 2027-28 सालमा चितवनमा 100 जति मात्र गैँडा बाँकी रहे। गैँडाको संरक्षणका लागि 1996 सालमा स्थापित गैँडा गस्तीबाट मात्र चोरी शिकार रोकिन सकेन। त्यसैले 2029 सालमा नेपालमा सर्वप्रथम शाही चितवन राष्ट्रिय निकुञ्जको स्थापना गरियो। निकुञ्जको स्थापना कालदेखि नै त्यहाँ काम गर्दै आएका प्रमुख वार्डन रामप्रीत यादव।
सुरुमा जब यो राष्ट्रिय निकुञ्ज बनाउन हामी आयौँ त त्यो बेला यहाँ के थियो भने जति छिमेकी गाविसहरू करिब करिब 3600वटा गाविसहरू छन्, त्यसका चाहिने प्रेसर यसमाथि थियो। गाईबस्तु हजारौँ हजार भित्र चर्थे र मानिसहरू कोही काठ काट्ने, दाउरा काट्ने, अब रुखमा भएका हाँगाबिँगा र घाँसहरू जुन लहराहरू छ त्यो काट्थ्यो, चुरिया डाँडामा गएर बाँस काट्थ्यो। त यति प्रेसर थियो कि त्यो बेला यो जङ्गल जुन अहिले हामीले हेरिरहेका छौँ त्यति थिएन, जङ्गल पातलो थियो, प्रेसर बढी थियो, यसको उपभोग गर्ने मानिसहरू प्रशस्त थिए। त हामी आएर त्यो चिजहरू रोक्यौँ। त रोकेपछि अहिले आएर यो जङ्गलको हैसियत बढेको छ, जङ्गल घना भएको छ र वनजन्तुहरूको पनि सङ्ख्यामा वृद्धि भएको छ।
चोर सिकारीबाट गैँडाको सुरक्षा गर्न चितवनमा 2031 सालदेखि नै सेना राखिए तापनि बितेका 20 वर्षमा करिब 50वटा गैँडा तस्करका हातबाट मरे। 2049 र 50 सालको सुरुमा बन्दरझोला टापु वरपर मात्र 14वटा गैँडा मारिए। बिना कसुरको बदनामीबाट गाउँलाई जोगाउन 2050 साल जेठदेखि गाउँलेहरू अघि सरे। उनीहरूले तस्करीको निगरानी गर्न थाले। हाल उनीहरूले आफ्नो गाउँमा चोरी शिकार नियन्त्रण इकाइको कार्यालय समेत स्थापना गरेका छन्। कुजौलीको पिप्रहरका युवा विष्णु सेन भन्नुहुन्छ,
त्यसकारण त्यो बदनामी चाहिँ हामीले सुन्न नसकेर हैरान भएका, एउटा एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट होइन, पचासौँ पटक मान्छे मरि के अरे त्यहाँ गैँडा मरिरहेको छ, बदनामी चाहिँ नजिकको गाउँले पर्छ। यहाँ हामी मात्र यो किनारी भाग जति पनि सबैले त्यस्तै पर्ने भयो। त्यसो भएर हामीले पनि होइन यो त बचाउनु पर्छ, यो कुन चाहिँ आउँदो रहेछ यसरी चाहिँ चोर्न भनेर।
संसारभरमा चिडियाखाना तथा जङ्गलमा गरी एक सिँगे गैँडाको सङ्ख्या करिब 2000 छ। उपहारका नाममा नेपालबाट विगतमा 23वटा गैँडा विदेशिएका छन्। हालको गणनामा अपेक्षा गरेभन्दा बढी गैँडा पाइएकाले आशंका उब्जिएको छ, गैँडा उपहार दिने प्रक्रिया फेरि जीवित त हुने होइन।
तथ्याङ्कलाई अब चाहिँ कसरी इन्टरप्रेट गर्ने, यसलाई चाहिँ कसरी चाहिँ मूल्याङ्कन गर्ने र यसबाट चाहिँ के गर्न सकिन्छ भन्ने कुरा त्यो भन्ने म निर्णयकर्ता चाहिँ म होइन। मेरो विचारमा यो भयो बढ्यो भन्दैमा गैँडा कसैलाई उपहार दिइहाल्नुपर्ने अथवा कसैलाई बेचिहाल्नुपर्ने स्थिति आउँछ जस्तो मलाई लाग्दैन।
संसारबाटै लोप हुन लागे पनि चितवनको जङ्गलमा एक सिँगे गैँडा नजानिदो रूपले बढ्दैछ। तर चितवनमा कतिवटासम्म गैँडाको संरक्षण र सुरक्षा हुन सक्छ भन्ने कुरा कसैले बताउन सक्ने अवस्था छैन। काउन्ट राइनो 1994 को सकारात्मक परिणामले चितवनमा भएको गैँडाको वासस्थल, खाना तथा सुरक्षा र संरक्षणबारे गम्भीर अध्ययनको आवश्यकतालाई पुष्टि गरेको छ।